पुरै यहाँबाट आएको रहेछ बाढी त राति। यहाँ पुरै यहाँ खोला पसिरहेको छ। अनि यता खनेको भएर बाटो बचेको छ। ठुलो ढुङ्गाले पनि यहाँको ठुलो ढुङ्गा बगाएछ क्या। उताको चाहिँ मार्बु खोला, यो चाहिँ लिचु खोला। पोल ढलेर यहाँ पुरै भड्काएछ। यहाँ ड्याम त पुरै भरिरहेछ, बालबाले भरिरहेको छ यहाँ। हिजो रातिको बाढीले गर्दाखेरि बेजिङ खोलामा यहाँ चाहिँ पुरै पोलको यहाँ पोल लडाइरहेछ, पानीको मोटर पारी पारी खनेर पुरै यहाँबाट आएको रहेछ बाढी त राति। यो बाटो बनाउनलाई कति समय लाग्ने भयो, कति गर्यो गर्यो खै। यहाँ त्यत्रो बाटो थियो खुल्ला, अब हाम्रो क्याम्प त्यहीँ छ, त्यहीँबाट यहाँ आउनलाई एक घन्टाभन्दा बढी समय लाग्यो। होइन जाडो यस्तो बनाएको छ त अनि बाटो त उहीसम्म पुग्नु पऱ्यो। पुरै खन्दैछ बाटो। पारी त्यस्तो ठुलो जग्गा थियो, पारी खनेर वारीको चाहिँ बचेको रहेछ। पारी नखनेको भए यता पुरै यता उतैसम्म जाने थियो। पारीको खनेको भएर यतातिर चाहिँ बचेछ, यताको भाग चाहिँ बचेको रहेछ। पुरै भड्काइरहेछ त अनि त्यहाँदेखि आउनलाई यहाँ यस्तो बनाइदिइहाल्यो। यहाँ पुरै यहाँ खोला पसिरहेको छ। अनि यस्तो बनाइरहेछ अनि जाने बाटै छैन, जानुपर्ने त्यहीँ हो। पुरै यहाँ पारी नखनेको भए धेरै समस्या भयो। यता बनाइरहेछ, अब यता खनेको भएर बाटो बचेको छ। ठुलो ढुङ्गाले पनि कति बचेको छ र यहाँ यता पनि ठुलो ढुङ्गा रहेछ। माथितिर हेर्दै जानुपर्छ। यहीँ चेन्ज गर्दैछ यहाँ पुरै ठाउँ नै त्यस्तो अर्कै खालको ठाउँ बनाइरहेछ। पुरै यहाँ पुरै ढुङ्गा भट्केछ यार पुरै। कतिखेर आउनुभयो तपाईँ?
म माथिबाट आएको।
ए हामी त ऊ माथि घुम्यौँ नि,
यहीँबाट म त यो खोला खोला उहीँबाट छ त।
यहाँ थियो होला क्या, झारै जङ्गलै जङ्गल भएर हामी त ऊ माथिबाट आयो।
बाटो बनाएको छ त, म त गरम गरेर। पहिलाको पुरानो बाटो त्यही हो।
यहाँको ठुलो ढुङ्गा बगाएछ क्या, कति बगायो बगायो ठुल्ठुलो ढुङ्गा थियो।
पारीको खोला चाहिँ कम आएको रहेछ अलिक। उताको चाहिँ मार्बु खोला, यो चाहिँ लिपु खोला। यहाँको पोल ढलेको एउटा लाइन यसो भएको छ। पुरै पोल ढलेर यहाँ उता खोला यता त्यति असर गरेको रहन्छ। पारी जाने यता, यहाँ चाहिँ भट्टी छ। पारी जाने यता पावर जाने बाटो पुरै भट्दा छ यहाँ। ड्यामको ढोका खोल्दा रहेछ। सर्ने छ। ड्याम त पुरै भरिरहेछ। अहिले पुरै गेट खोले भएर उता बाँधेर बगेको छ। ल रोकोटो रुख लिएर अड्काएर रहेछ त्यहाँ। ड्याम त पुरै माटो भरेछ यो पुरा। यो ड्याम पुरै बालुवाले भरिरहेको छ यहाँ। हिजो रातिको बाढीले गर्दाखेरि ठुलो बाढी आएर राति पुरै भरिरहेको छ। पुरै यस्तो बगर बनाइदिएको छ ड्याम। फलान माथि परसरतिर के के गरेको छ हेर्नुपर्छ। यता धारा बेजिङ फलान यहाँ चाहिँ यहाँदेखि माथि गएर हेर्नुपर्छ। मेसिन यहीँ बिग्रिरहेछ तर यहाँ सेपमै रहेछ मेसिन चाहिँ। यहाँको पोल पो लडेछ। यहाँको पोल लडाएको छ। यहाँ पोल थियो, पोल लडेछ। पानीको मोटर बगाएको छ। तर पनि त्यही हो, यो क्रसर त्यो बनाइरहेको छ। पुरै पोलको यहाँ पोल लडाइरहेछ। पानीको मोटर पनि चलाइरहेछ यहाँबाट। गिट्टीको थुप्रो लागेको छ यहाँ। बिहान जाडो भएर यस्तो टोपी लगाएर आएको, अहिले गर्मी भयो कि गाह्रो छ हौ, गाह्रो। अब तलतिर हेर्नु पऱ्यो बाढीले कता कता के के गरेको छ।